नमस्ते, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि आइसकेँ नयाँ भिडियो लिएर। र सो गाइस, हामी चाहिँ आज सिन्की खाँद्ने चाहिँ विधि जान्दैछौँ र मैले पनि जानेको छैन, आमाबाट चाहिँ हामी सिक्नेछौँ। जो पुरानो गाउँले पारामा चाहिँ हाम्रो आमाले चाहिँ सिन्की खाँदै हुनुहुन्छ र यसमा चाहिँ मिक्सिङ भएको भनिदिनुहोस् त आमा, के मिक्सिङ भएको अरे?
पिठो मिक्साएर खान्छौँ।
सो गाइस, पिठो मिक्सिङ भएको छ। यसमा चाहिँ जो मकैको पिठोलाई चाहिँ पकाएर मिक्सिङ गर्नुभएको छ। मुलालाई चाहिँ यसरी मसिनो गराउनु होला भन्न चाहन्छु। मुला चाहिँ हामीले नै पिस्याएको, सबै मिलेर मसिनो गराएका थियौँ। मिक्सरमा राखेर चाहिँ हामीले मसिनो गराएको मुलालाई चाहिँ अब चाहिँ यसलाई मिक्सिङ गरिराख्नु भएको छ। मोकलिसकेपछि पिठोको जो घोलेका थियौँ, पकाएका थियौँ लितो जस्तो पिठोको, त्यो मोकलिसकेपछि देख्न सक्नुहुन्छ पुरै निचोरेर पानी फालिराख्नु भएको छ। अब पानी फालिसकेपछि हामीले डब्बामा राख्नुपर्ने हुन्छ। यो चाहिँ जराको सिन्की हो गाइस है, पातको भन्दा पनि जराको सिन्की हामीले बनाउँदैछौँ। सो देख्न सक्नुहुन्छ, अब चाहिँ हामी डब्बामा राख्दैछौँ, खाँदै हुनुहुन्छ आमाले चाहिँ। त्यो पारीको बाल्टीमा एक बाल्टी पुरा भएको छ र यहाँ चाहिँ हामी सानो डब्बामा राखिराख्नु भएको छ। अब यो चाहिँ कति हुन्छ? सो गाइस, तपाईँहरूले चाहिँ यो भिडियो हेरिसक्नुभयो भने घरमै सिन्की बनाउन सक्नुहुनेछ है त। अन्तिमसम्म भिडियो हेर्नुहोला भन्न चाहन्छु र साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।
सो गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो जो बिरुको बुजो लगाउँदाखेरि चाहिँ पराल राख्नु पर्दा पराल भएपछि चाहिँ एकदमै राम्रो हुन्छ अरे हैन।
हजुर, पराल हालेपछि राम्रो हुन्छ।
तर आमाले चाहिँ हाम्रो चाहिँ पराल नभएर हामी चाहिँ यो मकैको पोहोर लगाएर बिर्को लगाउँदै ढक्कन लगाउँदैछौँ गाइस।
तिमीले पनि च्यात्यो के बस्छ फेरि?
र यो ढक्कन लगाउँदाखेरि चाहिँ एकदमै भित्र हावा घुस्नु हुँदैन अरे हैन।
त्यस पनि निकाल्ने दिन हुन्छ, यति दिनमा निकाल्ने।
हावा घुसेपछि चाहिँ कुहिने बिग्रिने डर हुन्छ अरे। बिर्को चाहिँ कति पनि अक्सिजन भित्र नजाने गरेर टाइट गरेर उपरबाट पराल राखेर एकदमै बलियो तरिकाले तपाईँहरूले बिर्को लगाउनु होला है त। यसै गरी नै सकेभरि पराल छ भने पराल राख्नु होला। यहाँ चाहिँ सो देख्न सक्नुहुन्छ, हामीले चाहिँ पराल नभएको कारणले पोहोर राखेका छौँ। पोहोर राखेर उपर ढक्कन लगाउँदैछौँ है त। फाइनली गाइस, तपाईँहरूले पनि यसै तरिकाले सिन्की बनाउनु होला भन्न चाहन्छु है त।
त्यो
एकदमै राम्रो हुन्छ भन्नुहुन्छ होइन। पोहोर गएको साल पनि हामीले बनाएका थियौँ र जराको सिन्की एकदमै राम्रो हुन्छ गाइस है। यसै तरिकाले बनाउनु होला होइन। मलखादमा गार्ने अनि यो के अरे यो माटोमा माटो आस्न पनि गार्छन् गाइस होइन।
के
तर हामीले चाहिँ यसलाई यत्तिकै ढाकेर राख्नेछौँ घाममा, अनि आफै नै चुकिलो हुने हुन्छ भने हुन्छ अरे गाइस होइन।
अर्को सुरुबाट गर्दाखेरि सबै।
सो यसै गरी नै तपाईँहरूले राख्नु होला, देख्न सक्नुहुन्छ एकदमै टाइट गरेर ढक्कन लगाउनु भएको छ।
फाइनली रेडी भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ सिन्की चाहिँ। र माथिबाट चाहिँ बुझो लागेको छ, देख्न सक्नुहुन्छ एकदमै पानी निचोरेर मजाले खाँद्नु होला भन्न चाहन्छु। र सो गाइस, फाइनली यो भिडियोमा यति नै गाइस होइन। चाँडै नयाँ भिडियो लिएर फेरि म आइहाल्ने नै छु। तबसम्मको लागि thank you love guys. च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् है त। धन्यवाद।